भनेर हिँड्यो
ल पासा भाइ, भोलि पर्सि भेटौँ ल है त, आइरहौँ ल। ल टक्क पारेर होइन ल बाई। सो हेलो नमस्ते, होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि म अहिले डिगाउँबाट झर्दैछु किनकि म आएको भ्लग मेरो त्यही हो, मोबाइल प्रब्लमले गर्दाखेरि अलिकति भएन छ। सो फेरि म गर्दैछु अनि अहिले चाहिँ राम्रै आउँछ होला होप। खत्तम ओह्रालो छ कि यो बाटो, अनि एक मिस्टेक गेम फिनिस हुन्छ कि। बाइकहरू हुन्छ नि त, पहिला अरूले चलाएको देखेर होइन कस्तो चलाउनु मन लाग्थ्यो कि, अनि चलाउनै नआउने सानो थियो होइन। पछि बिस्तारै अनि दाइले कहिले काहीँ दिँदा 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 अनि चलाउँदा चलाउँदा आँटो नि अक्खा भइयो। सो त्यही हो, चलाउनु चाहिँ छोड्नु हुँदैन, हरेक कुरा सिक्नुपर्छ क्या। मैले नि केटाहरूलाई अब होइन, केटाहरूको हुँदैन त, कसैको हुन्छ कसैको हुँदैन नि त। अनि दिन मन लाग्छ कि मलाई चाहिँ होइन, आफूलाई जस्तै हुन्छ नि त। पहिला सानोमा नि आफूले भन्ने बित्तिकै पाउँथेन नि त, अनि दाईहरूले गाली गर्थ्यो नि त सानोमा, अनि हुन्छ नि त कस्तो हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ अब केटाहरूको सबैको हुन्छ भन्ने हुँदैन नि त, सबैलेसँग बाइक छ भन्ने हुँदैन नि त। अनि छैन भने म चाहिँ केटाहरूलाई चलाऊ भनेर दिन्छु क्या, सिकाइदिन्छु पनि होइन, आफू जस्तै त हो नि। त्यही भएर केटाहरूलाई म दिन्छु, साथीहरूलाई बाइकहरू अब सिकाऊ भनेर दिने त हो नि होइन, सिकाइदिने हो। सिक्ने नसिक्ने उसको हातमा किसान पुग्छ। अब चाहिँ हामी चाहिँ बेत्रा जानु लाग्यो गाइज। अनि हामी चाहिँ त्यो बाटोबाट झरेको, त्यहाँबाट हाम फाले भए सिधै तल आइन्थ्यो कि यहाँ मुनि आइन्थ्यो कि, त्यस्तो थियो कि बाटो होइन। अनि बाटो पुरै अफरोड हुनाले त्यता माथि चाहिँ अफरोडै हो, तर यहाँ चाहिँ यो पनि अफरोड हो, तर त्यस्तो चाहिँ छैन, यस्तो चाहिँ छैन, त्यहाँ माथि पुरै खत्तम छ बाटो। जिन्दगी भनेको एउटा बाइक जस्तै हो कि, बाइकमा हिँडेको एउटा यात्रा हिँड्छ नि हामी, त्यस्तै हो क्या जिन्दगी भनेको नि होइन। लड्दै पड्दै हिँडिन्छ बाइक चलाउँदाखेरि पनि होइन, जिन्दगी भनेको त्यस्तै हो, लड्दै पड्दै जिन्दगी अगाडि बढिरहनुपर्छ क्या, जति जे भयो नि। हार मान्नुहुन्न होइन, एक दिन अवश्य सक्सेसफुल भइन्छ होइन। आज लड्यो भनेर, एकचोटि लड्यो भनेर हिँड्न छोड्ने होइन कि, जतिचोटि लड्यो नि त्यतिचोटि हिँड्नुपर्छ कि, बल्ल सक्सेसफुल भइन्छ कि। त्यही हो, हामी बाइक सिक्दाखेरि एकचोटि लडिन्छ, झन् चलाउन जानिन्छ, अर्कोचोटि लडिन्छ, अलिक पर्फेक्ट भइन्छ। त्यस्तै हो जिन्दगी भनेको, हरेस खानु हुँदैन होइन, आँटो नि कन्टिन्यू गरिरहने हो क्या जे कुरा होइन। एउटा सोच बनाएर हिँडेपछि अब सक्सेसफुल अवश्य भइन्छ होइन, आफ्नो हुन्छ नि त लक्ष्य। त्यही भएर हार मान्नु हुँदैन, म त्यही भन्छु केटाहरूलाई, म पनि त्यही हो। यो दामी यो त्यो अहिले नयाँ बनाएको ऊ हो के भन्छ पेट्रोल पम्प होइन, अनि यो चाइनिज क्याम्प भइहाल्यो होइन, त्यो नयाँ पुल भन्छ त्यसलाई।
बाटो त खत्रै
अनि यसलाई रसुवा भइहाल्छ होइन। डी गाउँ चाहिँ पर हो के, डी गाउँ रे त्यो के भन्छ अरे घलेगढी चाहिँ पर हो के, त्यहाँ तिमी डाँडामाथि घलेगढी छ होइन, त्यहाँ ठ्याक्क पारिपट्टि मैलिङ पर्छ के, दामी छ।
त्यहाँ त्यो गोसेगुन्डो हुँदा त्यही बाटोमा हुँदै जाने होइन।
त्यो बर्खा लाग्छ नि, बर्खा लागेपछि घलेगढी जानुपर्छ होइन, यतापट्टिको त्यो मैलिङको झर्ना यस्तो दामी देखिन्छ भने त्यहाँबाट पखन। अनि यहाँ चाहिँ अहिले चाहिँ के होला, नयाँ पावर हाउस बनाइरहेको कि, यो चाहिँ अहिले बनाइरहेको हो कि। यहाँभन्दा माथि पनि छ होइन, मैलिङभन्दा मुनिपट्टि छ, शान्ति बजारभन्दा अलिकति माथिपट्टि। अनि यो चाहिँ अर्को पनि, यो अझै अहिले अर्को बनाइरहेको छ यहाँ नयाँ पुल नयाँ बनाइरहेको कि। यो चाहिँ चाइनिजले यो चाहिँ यहाँबाट चाहिँ निक्लिने हो कि, यो चाहिँ पानी पुरै यहाँ चाहिँ सुरुङ मार्ग छ कि, जुन यहाँभित्रबाट होइन टनेल लगाएर उहाँ माथि शान्ति बजारभन्दा मुनिपट्टि छ कि एउटा टनेल होइन, त्यहाँदेखिबाट त्यहाँदेखि पनि छ, अनि त्यहाँबाट भित्रबाट यहाँ निक्लिन्छ।
एमालेको
यहाँ चाहिँ पावर हाउस हुन्छ, यहाँबाट पानी बाहिर चाहिँ यता जान्छ, यतापट्टि यहाँबाट चाहिँ बाहिर पानी जान्छ कि। यो चाहिँ बनाएर अहिले चाहिँ नयाँ यो चाहिँ दामी।
ठ्याक्क उताको जस्तो है, त्यो टनल वे बनाइरह नि नागढुङ्गाको ओह्रालो।
अँ त्यस्तै, यहाँ पानी निक्लिन्छ यहाँबाट, अब यहाँबाट पानी निक्लेर बनायो, यहाँ त्यो घर टच हुन्छ नि मेसिन, त्यो निकालेर बनाएर त्यस्तो बनाएर कि यो चाहिँ। यहाँबाट धेरै टाइम लाग्दैन विद्युत जानलाई, विद्युत पुग्नलाई धेरै टाइम छैन, विद्युत पुग्ने हो।
यतिर पनि पुरै चेन्ज भइसक्यो।
यो चाहिँ ठ्याक्क बेत्रादी, यसलाई पारिपट्टि नुवाकोट भन्छ, वारिपट्टि रसुवा हो। पुलले चेन्ज गरेर कि छुट्यायो कि। अब हामी नुवाकोटतिर प्रस्थान गर्दैछौँ। टक्क नुवाकोट आइसक्यो, अब यति भएपछि नुवाकोट, यसलाई चाहिँ नुवाकोट ठ्याक्क नुवाकोटै भन्छ कि यसलाई चाहिँ ठ्याक्क। अब यहाँ आइसकेपछि नुवाकोट हो कि, यति आएपछि चाहिँ होइन, उतासम्म चाहिँ ठ्याक्क रसुवा थियो, यता चाहिँ नुवाकोट भन्छ क्या। सो आफूले कमाएको पैसा खर्च गर्न लास्ट माया लाग्दो रहेछ के, हुन्छ नि त। अनि पहिला पहिला ड्याडीहरूले पैसा दिँदाखेरि चाहिँ होइन त्यो हुन्छ नि त, त्यस्तो भ्यालु हुन्थेन पैसाको। अहिले आफूलाई 10 रुपियाँ खर्च गर्नलाई 20 चोटि सोध्न मन लाग्छ के, हुन्छ नि त, लास्ट माया लाग्ने के। त्यही भएर पैसाभन्दा ठुलो केही पनि होइन है केटा, त्यही भएर पैसा कमाऊ होइन, सेभिङ गर। म त त्यही भन्छु, सेभिङ गर होइन, मजाले सेभिङ गर। अहिले यही हो बेला भनेको होइन, समय कहिले फर्केर आउँदैन, त्यही भएर पैसा मजाले सेभिङ गर होइन। रमाइलो भनेको त पछि गर्दा नि हुन्छ नि त, त्यही भएर मजाले पैसा सेभिङ गर होइन, आनन्द ल्याएर होइन। गर्लफ्रेन्ड हुने त अब गर्लफ्रेन्डसँग होइन टट्ट पारामा हिँड्छ, आफू त गर्लफ्रेन्ड पनि छैन। सो होइन अब टक्क लाएर एउटा नर्स केटी पटाउने हो होइन, 12 सकिन्छ नर्स केटी पटाउने हो, नर्स केटी पटाएर अनि जाने हो अस्ट्रेलियातिर टक्क लाएर होइन डिपेन्डेन्टमा। त्यस्तै सोच गर्नु पर्ला त अब चाहिँ। हापासा डिपेन्डेन्टमा जानुपर्छ कि जस्तो लागेर हौ, डिपेन्डेन्ट भिसामा के नर्स केटी पटाउने होइन,
कहाँ जाने? ठुक्क
ल कस्तो दामी हुन्छ नि, नर्स केटी पटाउने हो हेरेको हो टक्क लाएर, अनि ऊ आइएल्स गरिहाल्छ होइन, नर्स केटीलाई त भिसा पाइहाल्छ, अनि डिपेन्डेन्टमा जाने हो क्या 50-50 पैसा हालेर होइन।
सक्दैन म चाहिँ केटी सेटी आफ्नै पैसा।
यस्तो डेटिङ बस्यो क्या हो, यस्तो भएन है बाइक रोकेर डेटिङ बस्नु त हो। सो अहिले चाहिँ हामी सिलट्याङ्कीमा देख्न सक्नुहुन्छ के गर्छ भन्दा यहाँ चाहिँ यो सबै सफा गरेर अनि यहाँ चाहिँ बोट हाल्ने कुरा छ के, यहाँ चाहिँ नयाँ हुन्छ नि त यो सबै झिकेर अनि बोट हाल्ने कुरा, अनि पारी पारी चाहिँ पुरै नहर बनाइराख के, पानी लिएर जानुलाई छुट्टै, पानीको लागि नहरको त्यो चलाउनलाई छुट्टै, अनि यहाँ बोट चलाउनलाई चाहिँ यहाँ बनाउनलाई छुट्टै गर्नु लाग्यो कि। अनि यो चाहिँ सफा गर्दैछ यहाँ पारिपट्टि बनाएर भ्याइसी सफा गर्छ होला यहाँ। अनि लगभग कति दुई वर्ष वा एक वर्षमा चाहिँ यहाँ चाहिँ त्यस्तो हुन्छ होला के, डेभलप दामी डेभलप हुँदैछ यहाँ चाहिँ। त्यसपछि चाहिँ हेर्न सक्नुहुन्छ होइन, बिस्तारै बिस्तारै मेरो भ्लगमा आउँछ होइन, म पनि बाहिर गइनँ भने होइन, दामी छ बनाइरहेछ। सो यहाँ अब त्यति बोर्ड हाल्यो भने अनि डेभलप हुन्छ नि त, अनि टुरिस्ट एरिया नि हुन्छ, अनि हुन्छ नि त, जस नुवाकोट चाहिँ पुरै डेभलप हुन्छ के, दामी हुन्छ भनौँ होइन। टक्क पारामा होइन यहाँ बोर्ड हालेपछि त माटो नि कम रमाइलो हुन्छ त। सो हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। अब चाहिँ म यहाँबाट अन्त्य गर्दैछु। विद्युत चोक भनेको यही हो। हेलो मामा, हेलो मामाश्री, हेर्दैन त मामाश्रीले, इग्नोर हान्ने मामाश्रीले। So thank you, bye bye.